प्रिय श्रोतावृन्द नमस्कार। आजको बसाइमा यहाँहरूलाई प्रेमियल स्वागत छ। म कथावाचक तथा समाचार वाचक प्रेम पुनमगरको तर्फबाट। प्रिय श्रोतावृन्द, यति बेला मेरो भिडियो तपाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको श्रृङ्खलामा भने मैले एउटा विदेशी चेलीमा आधारित एउटा कथा लिएर आएको छु, जस कथाको लेखक हुनुहुन्छ ठकुरी शङ्कर। अब लागौँ ढिला नगरिकन आजको कथातर्फ। म एउटा दुर्गम गाउँकी चेली, मेरो पहिलो विदेश अनुभव, मेरो लागि नयाँ देश जापान, नयाँ ठाउँ, नयाँ सहर, नयाँ टेक्नोलोजी, सबै कुरा नयाँ नयाँ। पढेरै आएको भए पनि सबै कुरा त कहाँ जानिन्छ र। सिम किनेर रिचार्ज गरे पनि डाटा लिन जानिन। घरबाट आउँदा गाह्रो साह्रो परे काम लाग्ला भनेर गाउँकै चिनेको दाइको नम्बर लिएर आएकी थिएँ। कल गरेर हालखबर सोधेँ। म पनि तपाईँ भएकै देशमा आएको छु भने। हुन पनि एउटै सिटीमा परिएछ, टोकियो। यत्तिकैमा समस्या भनिहालेँ, दाइ हेर्नु न, सिम त लिए, डाटा लिन नै आएन, सिकाइदिनु पर्यो। तर उहाँको जवाब सुनेर म तर्सिएँ। भन्नुभयो, ए हो र, मेरो रुमतिर आउन, डाटा लिन सिकाउँला, काम खोज्न सघाउँला, म नि एक्लै छु। मैले बुझेँ यहाँ सित्तैमा केही पाइँदैन, केही पाउन केही गुमाउनु पर्ने रहेछ। उफ, यो कस्तो प्रस्ताव, यो कस्तो सोच, छ्या, यो कस्तो दुनियाँ। धन्यवाद प्रिय श्रोतावृन्द, आजको श्रृङ्खलामा आजको कथा यति नै। आजको कथा हजुरलाई कस्तो लाग्यो? प्लिज हजुरको मनमा लागेको प्रतिक्रिया जस्ताको तस्तै कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईँको सल्लाह सुझावलाई लिएर अर्को भिडियोमा पुनः आउने बाचासहित आजको बसाइबाट म तपाईँको आवाजको साथी कथावाचक प्रेम पुनमगर यो बसाइबाट छुट्टिन्छु। हजुर सबैको जय होस्। धन्यवाद।